एकछिन कल्पना गर्नुहोस् त, शनिबारको एउटा सामान्य बिहान तपाईँको घरमा 16 वर्षकी छोरी कपी र किताब बोकेर "आमा, म ट्युसन जान्छु" भन्दै घरको दैलो काट्छिन्। तपाईँ सोच्नुहुन्छ 2 घन्टापछि उनी फर्किन्छन्, तर 2 घन्टा बित्छ, 3 घन्टा बित्छ, छोरी फर्किँदिनन्। 9 बज्छ, हतार हतार फोन लगाउँदा फोन पनि स्विच अफ भन्छ। अनि अचानक एउटा अपरिचित नम्बरबाट फोन आउँछ र उताबाट कसैले भन्छ, "तपाईँको छोरी जङ्गलको बिचमा रगतमा लतपत्तीको अवस्थामा भेटिएकी छिन्।" नमस्ते, स्वागत छ तपाईँहरूलाई द नेपाली फाइलमा। आज म जुन केसको कुरा गर्दैछु, यो कुनै कथाको स्क्रिप्ट होइन। यो सुर्खेतकी 16 वर्षकी इनिसा विकको त्यो दर्दनाक वास्तविकता हो, जसले एउटा आमाको काख मात्र रित्ताएन, सिँगै देशको मान्छेको मनमाथि नै एउटा डरलाग्दो प्रश्न उठाएको छ। आजको यो केस सुन्दा सायद तपाईँको पनि मनमा रगत उम्लिन्छ, मुटु काँप्छ, किनभने यो घटनामा हत्यारा कोही बाहिरको मान्छे या नचिनेको मान्छे थिएन। फागुन 23 गतेको त्यो कालो दिन आखिर त्यो जङ्गलमा के भएको थियो त? आउनुहोस्, कुरा गरौँ आजको केस, इनिसा विक हत्याकाण्ड। यो केस सुरु हुन्छ सुर्खेतको वीरेन्द्रनगर 4बाट। नाम इनिसा विक, उमेर जम्मा 16 वर्षकी। उनी उषा बालबाटिका स्कुलमा कक्षा 11मा साइन्स पढ्थिन्। एउटा मेहनती छात्र, जसको सपना सायद डाक्टर वा इन्जिनियर बन्ने थियो होला। उसको परिवार पनि एकदमै साधारण र मेहनती थियो। बुवा इन्द्रबहादुर विक, जो पूर्व नेपाली सेनामा हुनुहुन्थ्यो। देशको सेवा गरिसकेपछि विगत 6 वर्षदेखि उहाँ दुबईमा पुलिसमा कार्यरत हुनुहुन्छ। परिवारको खुसीको लागि, छोरीको राम्रो भविष्यको लागि उहाँ तातो मरुभूमिमा पसिना बगाइरहनु भएको थियो। यता आमाको त एउटा मात्र संसार थिइन् इनिसा। तर वास्तविकता के थियो भने यो हँसिलो परिवारको खुसी अब धेरै दिन टिक्नेवाला थिएन। काल उनीहरूकै वरिपरि घुमिरहेको थियो। दिन थियो 2082 साल फागुन 23 गते, शनिबारको बिहान। बिहानको ठिक 6 बजेको थियो। इनिसा सधैँ झैँ ट्युसन जानको लागि तयार भइन्। उनले आमालाई हेर्दै भनिन्, "आमा, म 8 बजेसम्म फर्किन्छु है।" आमाले पनि हुन्छ भन्नुभयो र त्यो आमा र छोरीको बिचको अन्तिम शब्द हुन पुग्यो। त्यति भनेपछि इनिसा घरबाट निस्किन्। समय बित्दै गयो, 7 बज्यो, 7:30 बज्यो, 8 बज्यो, इनिसा फर्किनन्। आमालाई लाग्यो सायद शनिबार भएर ट्युसन अलि धेरै बेर भयो होला वा साथीहरूसँग कतै बसिन् होला। तर जब घडीको सुईले 9 बजायो, आमाको मनमा चिसो बस्न थाल्यो। बिचरा आमाको मन नै त हो, केही नराम्रो हुँदैछ भन्ने आभास उनलाई भइसकेको थियो। 9 बजे आमाले हतार हतार छोरीको मोबाइलमा फोन गरिन्, तर फोन स्विच अफ थियो। त्यसपछि आमाको मनमा प्रश्न खेल्न थाल्यो, आखिर फोन किन स्विच अफ छ त? इनिसा कहाँ गइन् त? त्यसपछि लगभग 10 मिनटपछि बिहानको लगभग 9:10मा आमाको फोन बज्छ, तर त्यो फोन इनिसाको थिएन, त्यो एउटा अपरिचित नम्बरबाट थियो र त्यो एउटा कलले विकको पुरै परिवारको नै संसार उजाड बनाइदियो। इनिसा वीरेन्द्रनगरको जनजागरण सामुदायिक वनमा भेटिएकी छिन्। आमा पागल झैँ दौडिँदै त्यो जङ्गलमा पुगिन्। त्यहाँ मान्छेहरूको भिड थियो र त्यो भिडको बिचमा भुइँमा एउटा दृश्य थियो, जुन कुनै पनि आमाले आफ्नो जिन्दगीमा कहिले पनि देख्न नपरोस्। भुइँमा इनिसा रगतले लतपतिएकी थिइन्। उनको शरीरमा लुगा थिएन, उनी निर्वस्त्र थिइन्। कसैले दया गरेर एउटा कालो ज्याकेटले उनको शरीर छोपिदिएको थियो। यस्तो लाग्थ्यो वरिपरिको घाँसहरू निमटिएको थियो, मानौ त्यहाँ केही भयानक सङ्घर्ष भएको थियो। इनिसाको कपाल लछारिएको थियो अनि फुल जस्तो 16 वर्षकी छोरीको त्यो विवश अवस्था देखेर आमा तिला विकले त्यो पीडा सहन सकिनन्। उनी त्यही छोरीको रगतमा लतपतिएको जमिनमा बेहोस भइन्। अब त्यो जङ्गलको बिचमा बिहानको उज्यालोमा इनिसामाथि के भएको थियो? कसले गर्यो यति ठुलो क्रूरता? प्रहरीको सुरुवाती अनुसन्धानमा जे कुरा बाहिर आयो, त्यसले सबैको सातो लयो, किनभने हत्यारा कोही बाहिरको मान्छे थिएन, कोही टाढाको मान्छे थिएन। वास्तविकता के थियो भने ती हत्याराहरू इनिसाकै वरिपरि थिए। प्रहरीले एकपछि अर्को गर्दै चारजनालाई पक्राउ गर्यो र जब ती चारजनाको पहिचान खुल्यो, सुर्खेतमा मात्र होइन, पुरै देशको नै होस उड्यो। ती चारैजना इनिसाका साथीहरू थिए, सँगै पढ्ने साथीहरू, र चारैजना 18 वर्षभन्दा मुनिका नाबालिग थिए। मार्च 7मा घटनास्थलबाट मुख्य आरोपी पक्राउ परे र लगतै भोलिपल्ट अरू तीनजना पक्राउ परे। प्रहरीको सोधपुछमा त्यो 16 वर्षको मुख्य आरोपीले एउटा झुटो कहानी बुने। उनले दावा गरे कि हामी 2 वर्षदेखि नै प्रेम सम्बन्धमा थियौँ, यो शारीरिक सम्पर्क हाम्रो पहिलोचोटि भने थिएन। त्यो दिन पनि शारीरिक सम्पर्कको क्रममा उसको अत्याधिक रक्तचाप भयो, उनी बेहोस भइन्। हत्याराले अझै दावा गर्छ कि उसको लागि मैले चुराहरू पनि किनेर ल्याएको थिएँ। त्यसपछि जब उनी बेहोस भइन्, म आत्तिएँ र बिहान लगभग 8:25मा मैले 3 जना साथीहरूलाई सहयोगको लागि बोलाएँ। सुरुमा त उनीहरूले इन्कार गरे पनि मैले बारम्बार फोन गरेपछि उनीहरू सहयोगको लागि आएका हुन्। के यो साँच्चै एउटा दुर्घटना थियो त? थिएन। पोस्टमार्टमको रिपोर्टले त्यो अपराधीको बयानलाई जरादेखि नै उखालेर फालिदियो। रिपोर्टको तथ्य एकदम क्रूर थियो। डाक्टर शाक्यले पुष्टि गरे, इनिसाको शरीरमा अत्याधिक हिंसात्मक र क्रूर यौन सम्पर्कको डोबहरू थिए। उनको पछाडिको भागमा घिसारिएको घाउहरू थिए। यसको अर्थ उनलाई जबरजस्ती भुइँमा लछारिएको थियो। भित्र र बाहिर आङमा लागेका गम्भीर चोट र अत्याधिक रक्तचाप नै उनको मृत्युको कारण थियो। डिएसपी मोहन जङले स्पष्ट शब्दमा भन्नुभयो, घटनास्थलको प्रमाण र पोस्टमार्टम रिपोर्टले यो सहमतिमा होइन, पूर्ण रूपमा जबरजस्ती हो भन्ने पुष्टि गर्छ। अहिले यो केसको गम्भीरता हेरेर सिआइबी, सेन्ट्रल इन्भेस्टिगेसन ब्युरोको विशेष टोली सुर्खेत पुगिसकेको छ। सिनियर इन्सपेक्टरको नेतृत्वमा पोलियोग्राफ टेस्टदेखि मोबाइल फोनको डिजिटल फोरेन्सिकसम्मको सबै कुराहरूको छानबिन भइरहेको छ। यो ग्याङरेप हो या होइन, त्यो त डिजिटल र फोरेन्सिक रिपोर्टले छिट्टै नै बाहिर ल्याउनेछ। तर हामी सोचौँ न, 16-17 वर्षका बच्चाहरू यति क्रूर काम कसरी गर्न सक्छन् त? यसलाई क्रिमिनल साइकोलोजीमा बिट्रेयल ट्रमा र प्रिडेटरी बिहेभियर भनिन्छ। सँगै पढ्ने साथीलाई नै शिकार बनाउनु, उनीहरूमा इम्प्याथी अर्थात् मानवीय संवेदना पूर्ण रूपमा मरिसकेको हुनु हो। उनले इनिसालाई एउटा मान्छे होइन, केवल एउटा वस्तुको रूपमा देखेका थिए। तर यो घटना केवल चारजना बिग्रेका किशोरहरूको कथा होइन। यो हाम्रो समाजको त्यो कुहिएको अनुहार हो जसलाई हामीले हेर्न चाहँदैनौँ। के तपाईँलाई थाहा छ, एफइडिओको तथ्य अनुसार दलित समुदायको किशोरीहरूमाथि हुने बलात्कारको झन्डै 80% घटनाहरू हत्यामा गएर टुङ्गिन्छ। आखिर किन त? किनभने अपराधीहरूलाई लाग्छ यो दलित समुदायको पछाडि बोल्ने मान्छे कोही पनि छैन र मारिदिए पनि केही पनि हुनेवाला छैन। यो द्वन्द्वहीनताको मानसिकताले आज इनिसाको ज्यान लिइसकेको छ। आज यो घटना भएको पनि 6 दिन बितिसक्यो। दुबईको त्यो उखरमौलो गर्मीमा छोरीको भविष्यको लागि पसिना बगाइरहेका बुवा इन्द्रबहादुर विक मार्च 11 तारिकमा रित्तो हात रित्तो मन लिएर वीरेन्द्रनगर आइपुग्नुभयो। छोरीलाई डाक्टर बनाउने सपना देखेका ती बाबुले आज आफ्नै छोरीको निर्जीव शरीर प्रदेश हस्पिटलको चिसो भुइँमा हेर्नु परेको छ। आज सुर्खेतको सडकदेखि काठमाडौँको माइतीघर मण्डलासम्म एउटै आवाज छ, इनिसालाई न्याय देऊ। राष्ट्रिय महिला आयोग र दलित आयोगले कडाभन्दा कडाइ कारबाहीको माग गरेका छन्। तर मेरो मनमा चाहिँ अझ एउटा गम्भीर प्रश्न छ के हामीले आफ्नो छोरीहरूलाई शिक्षा लिन स्कुल पठाउनु पनि डर मान्नुपर्ने हो? स्कुलकै साथीबाट असुरक्षित हुन्छन् भने एउटी छोरी यो देशमा कहाँ सुरक्षित छिन् त? प्यारेन्ट्सहरूले आफ्नै छोराहरूलाई कन्सेन्टको अर्थात् सिकाउनुपर्छ, महिलाको सम्मान गर्न सिकाउनुपर्छ, नत्र कुनै न कुनै इनिसा यसरी नै जङ्गलको बिचमा लुटेर मारिन्छन्। यो मृत्यु केवल 16 वर्षको इनिसा विकको मात्र होइन, यो हाम्रो समाजको मानवताको मृत्यु पनि हो। यो केस आज म 13 मार्चमा रेकर्ड गर्दैछु र यसमा दिनदिनै जसो नयाँ नयाँ कुराहरू आउँदैछन्। यो केसको फरेन्सिक रिपोर्ट र फैसलाको हरेक अपडेटहरू म कमेन्टमा अपडेट गराउनेछु। प्लिज सबै अभिभावकहरू चाहिँ आफ्नो छोराछोरीको काममा नजर राख्नुहोला, जस्तो कि पढाइ के छ, उनीहरू मोबाइलमा के हेरिरहेका छन्, कस्तो मान्छेको सङ्गत गरिरहेका छन्, यो हेर्न अत्यन्तै जरुरी छ। यसलाई मोनिटर गर्नुहोला। र यसैको साथसाथै यो केस अहिलेलाई हालै यहीँसम्म छ र अब आश गर्छु यो केस निर्मला हत्याकाण्ड जस्तो हुँदैन र इनिसाले न्याय पाउनेछिन्। अर्को भिडियोमा भेटौँला अर्को केसलाई लिएर। त्यतिन्जेलसम्म सतर्क रहनुहोस्, सुखी रहनुहोस्। हस् त, बाई बाई।